हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रुनियार बुझाउने छु युनिट डाइमेन्सन एन्ड इरोडको पार्ट 2 एमसिक्यू लेभल 2। ठिक छ, लेभल 2 हो साथीहरू यो। पहिला लेभल 1 भन्दा अलिकति माथि लेभलका क्वेसनहरू छन् यहाँ, ठिक छ। ओके, अनि यति क्वेसन जति म यो क्वेसन गराउँछु नि यहाँ हैन, 100+ क्वेसनहरू गराउँछु सायद हैन, त्यति क्वेसन चाहिँ तपाईँहरूले गर्नुभयो भने इनफ, यो च्याप्टरबाट इनफ हुनेछ, ठिक छ। तपाईँहरूलाई कहिले पनि प्रब्लम गर्दैन यो च्याप्टरले, ठिक छ। सो एकदम ध्यान दिएर हेर्नुहोस्, जसलाई केही नलेज छैन त्यसले पनि बुझ्छ, ठिक छ। सो आरामले बिस्तार रूपमा हेर्नुहोस्, लास्टमा सबै कुरा बुझ्नुहुन्छ, ठिक छ। लास्टमा सबै कुरा बुझ्नुहुन्छ। सो एकदम बिस्तार रूपमा हेर्नुहोस्, पार्ट 1 देखि नै हेर्दै आउनुहोस्, ठिक छ। अनि बल्ल फ्लो बनाएर हेर्नुहोस्, अनि बल्ल तपाईँले बुझ्न सक्नुहुन्छ, नत्र बुझ्न अलिकति गाह्रो भइदिन्छ। सो let's start, कथा कहानी बन्द गरौँ, अब हामीले सुरुवात गरौँ। ओके, फर्स्ट क्वेसन नम्बर 1 के हो? 26 नम्बर, हामी 25 नम्बरसम्म पुगेर इन्ड गरिसकेका थियौँ, अब 26 नम्बरमा हामी पुगेका छौँ। ओके, के हो? Which of the following is not a unit of length, हैन? लेन्थको युनिट कुन होइन भनिरहेको छ, हैन? कुन चाहिँ होइन, एउटा यहाँबाट नहोला, हैन? त्यही हाम्रो एन्सर हुन्छ। लाइट इयर युनिटको हो कि होइन? लाइट इयर भनेको युनिटको लेन्थ हो कि होइन? I mean लेन्थको युनिट हो कि होइन? हो, हैन? किनकि मैले पटक पटक घरिघरि 3 चोटि होइन, 2 चोटि होइन, 5 चोटिभन्दा बढी भनिसकेँ कहाँ? पार्ट 1मा। लाइट इयर भनेको लेन्थ हो, लेन्थ नाप्ने भनौँ न यन्त्र हो वा लेन्थ नाप्ने भनौँ न थ्योरी वा फर्मुला हो, ठिक छ। यो चाहिँ तपाईँले मैले भनिसकेको छु। सो यो लेन्थ नाप्ने हो, हैन? त्यसै गरी आउँछ माइक्रोन। तपाईँले सुन्नुभयो होला 1 माइक्रोन, 2 माइक्रोन, 3 माइक्रोन, हैन? लेन्थ, हैन? थाहा चाहिँ छैन, एकदम माइक्रो लेभलमा के हो। सो यो पनि सुन्नुभयो होला। अनि एङ्स्ट्रोन, हैन? आर्मस्ट्रङ पनि सुन्नुभयो होला। यो भनेको ल्याम्डा वेभ लेन्थ नाप्ने, थाहा छ? वेभ लेन्थ नाप्ने, वेभ लेन्थ, लास्टमा लेन्थ आयो कि आएन? सो यो चाहिँ वेभ लेन्थ नाप्छ, हैन? आर्मस्ट्रङले के नाप्छ? वेभ लेन्थ नाप्छ। सो यो पनि लेन्थको भयो। सो रेडियन भएन, रेडियन भनेको थाहा छ नि यो, रेडियन, यो रेडियन भएन क्या, किनकि थाहा छ, किनकि रेडियन भनेको त के हो? यो सर्टेन कन्सट्यान्ट हो नि त, नम्बर हो नि त यो, होइन? वा सर्टेन डिग्री होला, ठिटा एङ्गल हो नि त यो, होइन? सो रेडियन हुँदैन। यो लेन्थ नापेको छ, यसले लेन्थ नापेको छ, यसले त एङ्गल पो नापिरहेको छ, होइन र? यसले त एङ्गल पो नापिरहेको छ। So radian is not a length. So this is हाम्रो एन्सर। ओके, 27 नम्बरको, which of the following is not a unit of energy? Unit of energy कुन चाहिँ युनिट अफ इनर्जी होइन? ए sorry, which of the following is a unit of energy, कुन चाहिँ युनिट अफ इनर्जी हो? यहाँबाट चाहिँ कुन चाहिँ इनर्जीको युनिट हो, हैन? वाट त पक्कै होइन, किनकि वाट त पावरको हो, सो यो हुनै सक्दैन। न्युटन त फोर्सको हुनै सक्दैन। ओके, त्यसै गरी न्युटन पर मिटर, हैन? एउटा न्युटन पर मिटर चाहिँ एउटा what into day छ, हो, what into day छ। अब यो दुइटामा कुन हुन्छ त, त्यो हामीले चेक गर्नु पर्यो, हैन? कसरी चेक गर्ने? इनर्जीको पहिला मैले भनिसकेको छु, तपाईँले घोकेर बस्नुहुन्छ भनेर मैले आशा गरेको छु। के हो इनर्जीको डाइमेन्सन? ML2T -2। पटक पनि भनेको चाहिँ इनर्जीको, वर्कको, टर्कको र कपलको अनि सबैको के अरे डाइमेन्सन ML2T -2 नै हुन्छ भनेर मैले भनिसकेको छु। ओके, पार्ट 1मा भनेपछि अब यो दुइटामा डाउट छ, होइन? सो एकचोटि हेरौँ त, दुइटाको चेक गरौँ त कुन चाहिँ योसँग सेटिस्फाई गर्छ। एकचोटि न्युटन पहिला यो चेक गरौँ त। न्युटन भनेको के हो? फोर्स हो। फोर्स भनेको के हो? MLT -2। तपाईँलाई थाहा होला, फोर्सको मैले भनेको थिएँ र इनर्जीको, वर्कको घोकेर बस्नुहोस् र पावरको भनेको थिएँ कि मैले पावरको, इनर्जी, वर्कको र फोर्सको मैले घोक्न भनेको थिएँ, तपाईँहरूलाई याद छ? तिनवटा हो, याद होला। त्यसै गरी मिटर तल छ, मिटर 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 काट्यो, लेन्थ टाइम -1 भयो। So is similar? No. So यो हुँदैन। सो लास्टमा यही नै हुन्छ। यो कसरी भयो दाइ, तपाईँले कसरी भन्न सक्नुभयो? ले हेरौँ न त। वाट भनेको के हो? पावर हो। पावर इन्टु डे भनेको छ, डे टाइम, डे भनेको के हो? टाइम होइन? टाइम हो कि होइन? टाइम हो, होइन? So time T. Power भनेको के हो? पावरको तपाईँलाई थाहा छ ML2T -3 हो। थाहा चाहिँ छैन तपाईँलाई? पावरको के हो यो? होइन, मैले भने होइन घोक्नको लागि तिनवटा कुरा, फोर्सको, वर्क इनर्जीको अनि पावरको, तिनटैको घोकेरै नै बस्नुहोस्, धेरैचोटि काम आउँछ क्या, फ्रिक्वेन्टली काम आइरहेको हुन्छ तपाईँहरूलाई, ठिक छ। यो च्याप्टर पढ्नुहुन्छ भने यो तिनवटाको मात्र घोक्नुहोस्, बाँकीको घोक्नु पर्दैन। ओके, पावरको के भयो? यो भयो। सो ML2T -3 + 1, यसको पावरमा 1 हुन्छ नि त। सो कति हुन्छ? ML2T -2। So this and अनि this is same, ML2T -2, ML2T -2। So this is the unit of energy, ठिक छ। कन्फ्युजन त हुँदैन नि। पहिला नराम्रो एन्सरहरू काटिदिने कि रङ एन्सरहरू काटिदिने कि, त्यसपछि जुन डाउट हुन्छ त्यसलाई क्लियर गर्ने हो, ठिक छ।
यसरी गरेर एन्सर चुज गर्न सजिलो हुन्छ। ओके, यो हेरौँ त 28 नम्बरको। हुन त 28 नम्बर मैले पार्ट 1मा ल्याएको थिएँ, तर हल्का फल्का प्रब्लम भएर फेरि मैले ल्याइदिएको है। ल हेरौँ, जसलाई प्रब्लम छैन ठिक छ, स्किप गरिदिनुहोस् 2 मिनट, नत्र भए हेर्दा better. Okay, the dimension formula for impulse। इम्पल्सको meaning के हो? इम्पल्सको हुन त तपाईँहरूलाई मैले भनिसकेको छु के हो। इम्पल्स भनेको के हो? फोर्स इन्टु टाइम हो, फोर्स इन्टु टाइम हो, फोर्स इन्टु टाइम हो। इम्पल्स भनेको के हो? Force into time। Very good, ल भेरी गुड। फोर्स भनेको के हो? MLT minus 2। फेरि हेर्नुहोस् त, फेरि फोर्स युज भयो, हो कि होइन? सो टाइम भनेको टाइम भयो। So MLT minus 2 plus 1 यसको power 1, so MLT minus 1 is our answer। MLT minus 1, MLT minus 2 छ, यो हुँदैन, MLT minus 1, this is our answer। इम्पल्सको नबिर्सिनुहोस् कि इम्पल्सको धेरैचोटि सोधिएको छ। हुन त यो क्वेसनहरू यति इम्पोर्टेन्ट छन्, यति इम्पोर्टेन्ट छन् कि तपाईँले बुकमा खालि यही क्वेसनहरू पाउनुहुन्छ। ल कहीँ न कहीँ गएर खोज्नुहोस्, कुनै पनि कम्पिटेटिभ इक्जाम है, आइओएसको होस्, केयुको होस्, पियुको होस्, टियुको होस्, मतलब छैन, आइओएमको होस्, कुनै छैन, कुनैमा पनि सबै इक्जाममा यही क्वेसन सोधिरहेको हुन्छ। ओके, त्यसै गरी हामी जान्छौँ अब 29मा। हेर्नुहोस् है, मैले लेभल अनुसार ल्याइरहेको छु, तपाईँहरूको लेभल ग्रो हुँदै गइरहेको छ होला, ठिक छ। विश्वास लागेन भने पहिला हेर्दै जानुहोस् भिडियोहरू, त्यसपछि थाहा हुन्छ तपाईँलाई। त्यसपछि क्वेसन नम्बर हामी 29मा गयौँ। The dimension formula of surface tension। कसलाई थाहा छ सर्फेस टेन्सनको बारेमा? सर्फेस टेन्सन भनेको के हो थाहा छ? पहिला म तपाईँलाई टेन्सन भन्छु है, टेन्सनको फर्मुला भन्छु। टेन्सन दाइ, टेन्सन टेन्सन छ यार, लास्ट तनाव छ है, कसको कसको जिन्दगीमा टेन्सन छ? ल टेन्सन छ होइन, टेन्सन भनेको र फोर्स भनेको सेम हो। दाइ अचम्म कुरा गर्नुभयो हो, डाइमेन्सन सेम हो यसको, ठिक छ। टेन्सनको र फोर्सको, फेरि सर्फेस टेन्सन होइन, सर्फेस टेन्सनको होइन, टेन्सनको र फोर्सको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। सो फोर्सको डाइमेन्सन के हो? MLT minus 2 हो, भनेपछि टेन्सनको पनि के हो? MLT minus 2 नै हो। क्लियर छौ? क्लियर छौँ हामी? यो कुरामा क्लियरिटी छ। टेन्सनको कसैले डाइमेन्सन सोध्यो भने फोर्सको डाइमेन्सन सम्झिने अनि फोर्सको डाइमेन्सन लेखिदिने, ठिक छ। तर यहीमा तपाईँलाई सर्फेस टेन्सनको बारेमा सोध्यो भने, सर्फेस टेन्सनको बारेमा सोध्यो भने, घरिघरि मैले सर्टकट दिइरहेको छु यो कसरी रिमेम्बर गर्ने भनेर है। सर्फेस टेन्सनको बारेमा सोध्यो भने तपाईँले कसरी गर्न सक्नुहुन्छ? सर्फेस टेन्सनको बारेमा सोधिहाल्यो भने यति बुझ्ने कि force divide by length, force divide by length के हो? फोर्स डिभाइड बाई लेन्थ, ठिक छ, force divide by length। So फोर्सको के थियो? फोर्सको MLT minus 2 थियो, अनि तल एल छ, LL cancel, MT minus 2। अनि भन्नुहोस् त सर्फेस टेन्सनको डाइमेन्सन के भयो? LT minus 2, ए के अरे MT minus 2, ठिक छ। एलएल काट्यो नि त होइन, यसको एल र यो काट्यो, ठिक छ, ठिक छ। So MT minus 2 is our answer of surface tension, MT minus 2, ठिक छ, ठिक छ, क्लियरिटी भयो। टेन्सनको फर्मुला के थियो? टेन्सनको फर्मुला दाइ अहिले फोर्स जस्तै हो, फोर्सको डाइमेन्सन र टेन्सनको डाइमेन्सन सेम, तर सर्फेस टेन्सन भन्यो भने लेन्थले डिभाइड गरिदिने टेन्सनमाथि, ठिक छ, ठिक छ। अब कुनै टेन्सन छ? अब कुनै टेन्सन छ? मैले यहाँ पनि लेखेको छु है। ल, tension equals to F by, surface tension equals to F by L, ठिक छ। याद होस् क्या तपाईँहरूलाई, एक दुईचोटि यस्तै क्वेसन हेऱ्यो भने यादै हुन्छ क्या, जसले रिभिजन गरिरहेको छ त्यसलाई त ए मजा आइसक्यो होला, मजा आइसक्यो होला। ल 30 नम्बर क्वेसन हेरौँ। अब क्वेसनको हार्डनेस लेभल बढ्छ है। 30 नम्बर क्वेसन के हो? Which of the following has the same dimension। मैले पटक पटक घरिघरि भनिसकेको छु होइन, सेम डाइमेन्सनहरू हेर्नुहोस् त, वर्कको, टर्कको, इनर्जीको र कपलको के हुन्छ? COUPLE है, कपलको डाइमेन्सन सबैको सेम हुन्छ, यो हो एन्सर, ठिक छ। अनि अहिले भर्खर के पाउनुभयो? टेन्सनको र फोर्सको डाइमेन्सन के हुन्छ? सेम हुन्छ, यो पनि पाउनुभयो, हो कि होइन? ठिक छ, क्लियरिटी हुनु पर्यो क्या स्टडीमा, केही कुरा कन्फ्युजन हुनु भएन, बाँकी सबै रङ, ठिक छ। ओके, 31को हेरौँ। अब आउँछ मजा, अब आउँछ मजा। अब दुई चारजनाले भिडियो छोडेर भाग्छ। क्वेसन अब पो आयो नि, अब यस्तै खालि क्वेसन आउँछ। सो एकचोटि बुझ्नुहोस्, बाँकी आफै सबै बुझ्नुहुन्छ। The velocity of a particle is given by, यति भेलोसिटीको एउटा फर्मुला लेखिएको छ, कुनै फर्मुला होस् मतलब छैन, भेलोसिटीको फर्मुला छ equals to A plus B by T plus C T square छ, हो। अब म तपाईँलाई एउटा कुरा, एउटा प्रिन्सिपलको बारेमा भन्छु। डाइमेन्सन च्याप्टरमा तपाईँहरूले पढ्नु भएको छ भने होमोजिनिटी प्रिन्सिपल पढ्नु भएको छ, के अरे प्रिन्सिपल अफ होमोजिनिटीको बारेमा थाहा छ कसै कसैलाई? सबैलाई थाहा छ। प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ? के भन्छ कि कि this is equal to this, this is equal to this, this is equal to this। बुझ्नु भएन? यसको डाइमेन्सन तर प्लस माइनस हुनु पऱ्यो है, इन्टु होइन, प्लस माइनस बिचमा हुनु पऱ्यो। प्लस माइनस छ भने टर्महरू सेपरेट हुनु पऱ्यो कि this term equals to this term, this term equals to this term, this term equals to this term। ठिक छ? यिनीहरूका सबका डाइमेन्सनहरू इक्वल हुन्छ। यसको डाइमेन्सन योसँग इक्वल हुन्छ, फेरि यसको डाइमेन्सन पनि यहीसँग इक्वल हुन्छ, फेरि यसको डाइमेन्सन पनि यहीसँग इक्वल हुन्छ। बुझ्नुभयो के भने मैले? बुझ्नुभयो? ओके, इक्वल हुन्छ भनेर बुझ्नुभयो। प्रिन्सिपल होमोजिनिटीले भन्छ। अब के भन्यो? Then unit of B will be, यो बीको युनिट के हुन्छ, होइन? सजिलो छ त। अब यो इक्वल्स टु यो मात्र गरिदिनुहोस्, finish। V equals to B by T। हामीलाई बीको निकाल्नु छ, होइन? सो के भयो? बी, अब यसको के हुन्छ? यसको यो त भेलोसिटी हो नि त, भेलोसिटी अफ पार्टिकल होइन नि। सो भेलोसिटीको के हो? एलटी माइनस वान हो डाइमेन्सन, याद छ? भेलोसिटी भनेको मिटर पर सेकेन्ड, मिटर भनेको लेन्थ, सेकेन्ड भनेको पाई सेकेन्ड छ भनेको टाइम, एलटी माइनस वान, होइन? So LT minus one equals to B by T। ठिक छ? अहिलेसम्म क्लियर हुनुहुन्छ? ओके, यो टीलाई मैले उता लगिदिएको, LT minus one into T हो, इक्वल्स टु बी भयो हो। अब यो टी प्लसमा छ, माइनस वान प्लस वान भनेको कति हुन्छ? काट्यो, होइन? T minus one plus one equals to zero भइदियो। सो यो त गयो, एल इक्वल्स टु बी भयो। सो बीको भ्यालु के भयो? एल भयो। बीको भ्यालु कति भयो? एल भयो। यो माइनस प्लस काट्यो नि, होइन? सो जेरो भयो। सो यो उड्यो। So L equals to B भयो। सो अहिले बीको डाइमेन्सन के भइरहेछ? Then the unit of B is, यो त लेन्थ होइन, एल भनेको लेन्थ हो। So B equals to L भइरहेछ। सो लेन्थ भनेको जहिले पनि केमा हुन्छ? मिटरमा हुन्छ। सो मिटर हुन्छ। बुझ्नुभयो? यहाँ तपाईँलाई एल दिन पनि सक्थ्यो अप्सनमा। ठिक छ? ठिक छ, क्लियर हुनुहुन्छ? प्रिन्सिपल अफ होमोजिनिटीको बारेमा कुनै क्वेसन आयो भने गर्न सक्नुहुन्छ। सिधा के गर्ने? कम्पेयर गर्न थाल्ने, this equals to this, this equals to this, this equals to this। If ए को बारेमा सोधेको छ भने के हुन्छ? ए को बारेमा सोधिएको छ भने क्वेसन के हुन्छ? यसको डाइमेन्सन ल भन्नुहोस् त। मिटर पर सेकेन्ड माइनस वान हुन्छ। किन? किनकि velocity is equals to A, velocity equals to A हुन्छ। ए भनेकै भेलोसिटी हो भनेपछि भेलोसिटीको डाइमेन्सन के हो वा भेलोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड, सेकेन्ड होइन? सो मिटर पर सेकेन्ड होइन? फिनिस्ड। बुझ्नुभयो? ल, त्यसै गरी तपाईँ सीको निकाल्नुहोस् त। सबैजना सीको निकाल्नु, सबैजना। हुनसक्छ यहाँ अप्सनमा नहुन पनि सक्छ है। सीको निकाल्नुहोस् तपाईँहरू सबैजना, सबैजना निकाल्नु, फास्ट, एभ्री वान। निकाल्नुभयो? हामी फिजिक्स पढेर यार, इन्टरेक्ट गरौँ न, इन्टरेक्ट गर्नु क्या, कमसेकम गर्नु। मैले जे भन्छु त्यो गर्नु, अनि बल्ल बुझ्नुहुन्छ। सपना छ पुल्चोकको भात खाने, अनि अल्छी गरेर त हुँदैन नि। भयो? ल, क्वेसन नम्बर 32मा जाऊँ। 32मा जाऊँ। एकदम सिम्पल छ है 32को। तपाईँले डरायो भने काम फिनिस्ड, केही हुनेवाला छैन। डरायो भने त केही हुनेवाला छैन। क्वेसन पढ्ने हो, सबैजना क्वेसन पढ्ने हो। ठिक छ, नपढे पनि म पढिदिन्छु। The torque, torque भनेको थाहा छ नि के हो? टर्क भनेको दाइ यो च्याप्टरमा टर्क र फोर्सको डाइमेन्सन सेम हो, तपाईँले भनिसक्नुभयो। सो ए सरी, फोर्सको रे, टर्कको र वर्कको, वर्क इनर्जीको डाइमेन्सन सेम हुन्छ भनेर मैले भनिसकेको छु हो। वर्कको, टर्कको र इनर्जीको सबैको डाइमेन्सन सेम हुन्छ। Is given by this, के दियो? एजे दियो। एजे सर, कुनै एजे सर थियो तपाईँको क्लासमा, स्कुलमा? के अरे, टर्क इक्वल्स टु एजे दियो, where J is angular momentum। डराउनु पर्दैन, भाग्नु पर्दैन, टेन्सन नलिनुहोस्। एङ्गुलर मुभमेन्टकोमा मैले के अरे, एङ्गुलर मोमेन्टम भनेको बारेमा मैले पढाइसकेको छु हो। P equals to angle momentum हुन्छ, एङ्गुलर मोमेन्टम हुन्छ वा मानौँ छोडौँ, angular momentum equals to MVR। मैले यो पढाएको छु, याद छ कसैलाई? पार्ट वान जसले जसले हेरेको छ सबैलाई याद होला। एङ्गुलर मोमेन्टमको बारेमा थाहा छ। अनि मोमेन्टमको बारेमा पनि मैले क्लियरली भनेको थिएँ। के भनेको थिएँ? Angular momentum equals to MVR, अनि खालि मोमेन्टम इक्वल्स टु एमभी भनेको थिएँ मैले, क्लियरली भनेको थिएँ। याद छ? याद छ? याद छ अरे। ल, थोरै थोरै दुई चारजनालाई याद छ। ल, त्यसै गरी एङ्गुलर मोमेन्टमको फर्मुला के भयो? एमभिआर भयो। चित्त बुझिरहेछ? ओके, अब हामी स्टार्ट गर्छौँ कहानी। हामीलाई फर्मुला के दिएको छ? टाउ इक्वल्स टु, टाउ मतलब कि टर्क, टर्क क्या, torque equals to AJ हो। Then dimension of A is, होइन, ए को डाइमेन्सन के हो र तपाईँलाई सोधिरहेको छ क्या। ए को डाइमेन्सन के हो? पहिला तपाईँलाई टीको डाइमेन्सन के हो त थाहा हुनु पऱ्यो। टर्कको डाइमेन्सन तपाईँलाई यादै छ, के हो? घाँटीको साइडमा अड्किनु पऱ्यो त्यो। यो टर्कको डाइमेन्सन तपाईँलाई आउनै पर्छ। के हो? वर्कको डाइमेन्सन जति छ त्यसकै टर्कको डाइमेन्सन पनि त्यही हो, होइन? वर्कको डाइमेन्सन के हो त्यसो भए भन्नु त? ML two T minus two। Very good, very good। यति चाहिँ गर्नुभयो। अब ए आयो।
ठिक छ। अब जे भनेको के भनिरहेको छ? J is equal to angular momentum। अब एङ्गुलर मोमेन्टम दाइ, एङ्गुलर मोमेन्टम भनेको के? एङ्गुलर मोमेन्टम बारेमा मैले के भनेको थिएँ? एमभिआर भनेको थिएँ। भी भनेको भेलोसिटी, एम भनेको मास अनि आर भनेको रेडियस, होइन? सो एम भनेको मास भयो, एमको एमै हुन्छ। भी भनेको के हो? भेलोसिटी। भेलोसिटी भनेको के हुन्छ डाइमेन्सन भेलोसिटीको? एलटी माइनस वान हुन्छ। आरको के हुन्छ? आरको दाइ लेन्थ हुन्छ, किनकि रेडियस भनेको लेन्थ हो। So ML square T minus one, यो चाहिँ हाम्रो के को एङ्गुलर मोमेन्टमको के भयो? डाइमेन्सन भयो। सो यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ ML two T minus one, ठिक छ? कसैलाई केही प्रब्लम छ अहिलेसम्म? हामीले यो जेको ठाउँमा लेखेको कि, किनकि जेलाई अहिले के भनेको छ? एङ्गुलर मोमेन्टम भनेको छ। अब यो डिभाइड बाई यो गरिदिनुहोस्, एको डाइमेन्सन आउँछ। ML two T minus two divide by ML two T minus one equals to A। MM काट्यो, एल टू एल टू काट्यो, बाँकी के बच्यो? T minus two minus plus one यता माथि गयो। So A T minus one बाँकी भयो। सो ए को भ्यालु के भयो? T minus one. यसको ए को डाइमेन्सन के भयो अब? T minus one. तपाईँलाई यस्तो रिलेटेड कुनै पनि हिसाब दियो भने यसरी नै गर्ने हो, ठिक छ? So T minus one is our answer। खोइ टी माइनस वान कता छ? टी माइनस वान हेर्नुहोस् त, M zero L zero T minus one, ठिक छ? यसलाई यसरी पनि लेख्न पाइन्छ हामीले, M zero L zero T minus one, ठिक छ? यसलाई यो भनेको सेम हो। सो हाम्रो एन्सर यो हुन्छ। कसैलाई केही डाउट? डाउट क्लियर हुनु पऱ्यो, ठिक छ? डाउट एकदम क्रिस्टल क्लियर हुनु पऱ्यो, ठिक छ? डाउट एकदम क्रिस्टल क्लियर हुनु पऱ्यो। ओके, 33 नम्बरको जाउँ। 33 नम्बरको पनि बेस्ट क्वेसन है, बेस्ट क्वेसन, बेस्ट क्वेसनको लिस्टमा यसलाई म राख्नेछु। अनि तपाईँहरूको बुकको सबभन्दा हार्डेस्ट क्वेसन पनि मान्ने हुन्छ यसलाई, ठिक छ? तर हार्डेस्ट छैन, किनकि यो तपाईँ च्यानलमा कुनै पनि क्वेसन हार्डेस्ट हुँदैन हाम्रो, होइन? कुनै पनि क्वेसन हाम्रो हार्डेस्ट हुँदैन यो च्यानलमा, होइन? सो ल हेर्नुहोस्, 33 नम्बर क्वेसन के भन्छ? If V is the velocity, यो भी भेलोसिटी हो, P is the pressure, P pressure हो, एन्ड यो डेन्सिटी, ठिक छ? Then an equation relating them is, हेर्नुहोस् है, then the value of X is, यो एक्स छ नि त्यसको भ्यालु फाइन्ड गर्नु छ। मैले पहिले पनि भनिसकेँ, जब यहाँ प्लस माइनस हुन्छ तब यो टर्म यो टर्म इक्वल हुन्छ, यो टर्म इक्वल यो टर्म इक्वल हुन्छ। तर अहिले चाहिँ यहाँ बिचमा प्लस माइनस छ? छैन। के छैन? प्लस माइनस छैन। सो के हुन्छ? यो होल टर्म एउटा टर्म हो, सो यो टर्म इक्वल्स टु यो टर्म हुन्छ, होइन? सो अब पहिला भेलोसिटी भनेको छ भीलाई, भेलोसिटी छ भने के लेख्ने यसलाई? यसको डाइमेन्सन के हुन्छ? भेलोसिटीको डाइमेन्सन दाइ मिटर पर सेकेन्ड हो। मिटरलाई के लेख्ने? एल लेख्ने। पर सेकेन्ड छ भने टी माइनस वान, यसको डाइमेन्सन यो भयो, इक्वल टु। अब पी छ 3/2 छ हो, डेन्सिटी छ -3/2 छ हो। सो पी बाई 3/2 छ भने यसलाई मैले one by dimension 3/2 लेख्न मिल्छ। यो माइनस मैले हटाउन मिल्छ? मिल्छ। इन्डिसेस रुल थाहा छैन यिनीहरूलाई। यो माइनस हटाउनको लागि मैले वान बाई राख्न मिल्दैन? मिल्छ, मिल्छ। ओके दाइ मिल्छ, ल मिल्छ अरे। अहिले चाहिँ तपाईँको चित्त बुझ्यो होइन? ल अब चाहिँ अब हेर्नुहोस्, अब के हुन्छ? यो माथि माथि छ, पी 3/2 अनि density P by two, 3/2 3/2लाई एउटा ब्राकेटमा हालिदिउँ दाइ, राखिदिनुहोस् तपाईँको मर्जी, 3/2 हो। सो एल टी माइनस वान। अहिलेसम्म चित्त बुझिरहेको छ सबैको? मैले केही ठुलो कुरा गरेकै छैन। अब भनेको पी भनेको हाम्रो क्वेसनले के भनेको छ? प्रेसर रे हो। सो प्रेसरको डाइमेन्सन निकाल्नु पर्यो साइडमा। प्रेसर भनेको फोर्स बाई एरिया हो। फोर्स भनेको मैले घोक्नको लागि भनेको थिएँ, के भनेको थिएँ? MLT minus two. Area भनेको के हो? एरिया भनेको दाइ ए के अरे मिटर स्क्वायर हो। मिटर स्क्वायर हो दाइ? होइन, लेन्थ स्क्वायर हो। ल लेन्थ स्क्वायर हो रे। ML minus one T minus two भयो हो। अब यसको प्रेसरको डाइमेन्सन के भयो? यति भयो। सो डेन्सिटीको के हो डाइमेन्सन? डेन्सिटीको त दाइ एम बाई भी हो। एम भनेको मास, भी भनेको भल्युम। भी एम भनेको मास भनेको एम भयो, भल्युम भनेको एल क्यू भयो, एल माइनस क्यू भयो हो, एल माइनस क्यू भयो, माइनस है यहाँ माइनस क्यू, ठिक छ। ओके, अब यो दुइटाको डाइमेन्सन यहाँ पुट गरिदिनुहोस्, एन्सर निकालिदिनुहोस्, simple. ML one T minus two divide by ML minus three divide by 3/2, ठिक छ, ठिक छ। ओके, म अर्को पेन चेन्ज गरिदिन्छु है। ओके, अब यति त भयो। अब हेर्नुहोस् त, यसलाई चाहिँ मैले यो एमलाई काट्न मिल्छ दाइ? किन नमिल्नु, मजाले मिल्छ, मिल्यो। अब यो थ्रीलाई माइनस थ्री माथि गयो भने के हुन्छ? प्लस थ्री हुन्छ, minus one plus three T minus two हो, टी माइनस टू बाँकी भयो। एकदम ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यहाँ गेजुङ गुजुङ भइरहेछ, बुझ्नुहुन्छ कि हुन्न? अब यहाँ हेर्नुहोस्, बुझ्नुहुन्छ, टेन्सन नलिनुहोस्। यो चाहिँ मैले त्यसैले त कालो पेन चेन्ज गरेँ नि। अब हेर्नुहोस् त, अब के के बाँकी भयो? एलटी माइनस वान बाँकी भयो दाइ, अलिकति लामो भयो, टेन्सन छैन, बिस्तारै हेर्दै गर्नुहोस् न, पहिला बुझ्यो भने सिम्पल हुन्छ क्या। माइनस वान प्लस थ्री कति हुन्छ दाइ? प्लस टू हुन्छ हो, टू भयो, एल टू भयो, टी माइनस टू भयो, बाई थ्री बाई टू। अब बुझिरहेको छ चित्त? अब हेर्नुहोस् त, यो थ्री बाई टू यसलाई पनि मल्टिप्लाई गर्छ, यो थ्री बाई टू यसलाई पनि मल्टिप्लाई गर्छ, हो कि होइन? गर्छ दाइ, गर्छ, किन नगर्ने। माइनस वान यो ब्राकेटमा छ, यो सेम है, यो सेम है। Okay, L T two into three by two into T minus two into three by two, यो टू यो टू चैट चैट, यो टू यो टू चैट चैट हो, एलटी माइनस वान अनि x equals to L three T T minus three हो, हो। Okay, LT minus one x छ, एल थ्री बाईलाई र टी थ्रीलाई मैले कमन लिन मिल्छ, माथि माथिको कमन लिन मिल्छ, थ्रीलाई बाहिर फालिदिएको, so x equals to three हुन्छ, बाँकी सबै कुरा सेम त छ त, एल पनि सेम छ, एल पनि सेम छ, T minus one T minus one same छ भने माथि माथिको पनि इक्वल हुन्छ। हाम्रो कुन रुलले भन्छ? इन्डिसेस रुलले भन्छ दाइ। सो एक्सको भ्यालु कति भयो? थ्री भयो दाइ। ल, एक्सको भ्यालु थ्री भयो, ठिक छ, चित्त बुझ्यो? ल, त्यसै गरी अब हामी क्वेसन नम्बर 34मा जान्छौँ, ठिक छ। ओके, 34 नम्बर क्वेसन चाहिँ बडो रमाइलो छ, एकदम सिम्पल छ है, एकदम सिम्पल छ। यहाँ पनि principle of homogeneity rule use हुन्छ। ल हेर्नुहोस् त, एकदम सिम्पल छ, पहिला क्वेसन पढ्नुहोस्, अ सर्टेन क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नुहोस्, पढ्नुभयो? ल, the a certain physical quantity x, यो एक्स छ त्यो सर्टेन एउटा क्वान्टिटी हो, ठिक छ, physical quantity is calculated from the formula this हो, वेयर एच, ए र बी are all length. यो एच जुन छ नि त्यो पनि लेन्थ छ, यो ए छ नि जुन पनि लेन्थ छ, बी पनि लेन्थ छ हो। त पहिला हाम्रो फर्स्ट कार्य के हुन्छ यहाँ, यो पाई बाई थ्रीलाई त हटाइदिए पनि हुन्छ, किन हटाउने? किनकि दाइ यो कन्सट्यान्ट भ्यालु हो, कन्सट्यान्ट भ्यालुको डाइमेन्सन एक्जिस्ट हुँदैन, ठिक छ। So A square minus B square हामीले हटाइदिए पनि हुन्छ, नो मतलब टेन्सन लाग्यो राखे पनि हुन्छ, ल राखे पनि हुन्छ, तपाईँलाई टेन्सन लाग्छ भने राखे पनि हुन्छ। A square into H, A square into H दाइ, B square into H, B square into H, ठिक छ। अब मैले के भनेको थिएँ तपाईँलाई, प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ, this equals to this, this equals to this हो, जब माइनस प्लस बिचमा भयो भने, ठिक छ। This term equals to this term, this term equals to this term. ल त्यसो भए मलाई के सोधिएको छ, then the quality के अरे क्वान्टिटी एक्स is, x चाहिँ के हो? सो एउटा कुनै पनि लिए पनि हुन्छ, ल यो लिनुहोस्, योसँग एक्सको मात्र निकाल्नु छ क्या। So x equals to A square H लिँदै होइन, so x equals to A को बारेमा के भनेको छ, ए के हो भनेको छ, H A B all are length भनेको छ। सो ए लेन्थ स्क्वायर भयो, एच पनि लेन्थ भयो होइन। So x equals to length into length, length cube भयो। लेन्थ क्युब भनेको के हो? भल्युम हो दाइ, दाइ भल्युम हो। So x equals to volume, बुझ्नुभयो? सिम्पल छ, सिम्पल छ। अगाडि बढौँ, ल अगाडि बढ्छु रे, ल अगाडि बढौँ। अब हेरौँ क्वेसन नम्बर 35। दाइ क्वेसन त एकदम टफ टफ ल्याउनु भएको छ, एकदम भनौँ न सिम्पल छ क्या, टफ कुनै क्वेसन हुँदैन। फिजिक्सको हरेक च्याप्टरको हामी यस्तै गर्छौँ, ठिक छ। इफ चाहिने ठाउँमा थ्योरी पनि ल्याउँछौँ होइन, अरू नचाहिने ठाउँमा त थ्योरी ल्याएर के काम नि, यो त तपाईँलाई यसरी नै बुझाइदिन्छु म। हरेक जसले ध्यान दिएर हेर्छ त्यसले पुरै च्याप्टर कम्प्लिटली बुझ्छ, जसले ध्यान दिँदैन त्यसले त के भन्न सकिन्छ होइन। ल क्वेसन नम्बर यो हेरौँ, given F equals to A T minus one plus BT square. पहिला यो इक्वेसन हेर्नुहोस्, एफ भनेको ए टी माइनस वान छ अरे प्लस बिटी स्क्वायर छ अरे, ठिक छ। Okay, where F is the force, F चाहिँ फोर्स हो, के हो? फोर्स हो। And T is time, T के हो? टी दुवै के हो? टाइम हो। Then the dimension of A and B, A र बी को डाइमेन्सन दुवैको खोज्नु छ होइन। सिम्पल छ, प्रिन्सिपल अफ होमोजेनिटी युज गर्ने, this equals to this term हुन्छ, प्लस छ यहाँ, so this equals to this term हुन्छ। पहिला हामीले एउटाको लागि खोज्छौँ, ए को खोज्छौँ, ठिक छ। सो एफ इक्वल्स टु के भयो? ए टी माइनस वान भयो, अनि एफ इक्वल्स टु के भयो? बिटी स्क्वायर भयो, ठिक छ, ठिक छ। तपाईँलाई यसको लागि खोजौँ, यो भनेको के हो? फोर्स हो। फोर्सको फर्मुला के हो? MLT minus two. Formula भन्नु छ के अरे, डाइमेन्सन के हो? टी माइनस टू, अनि T minus one, T minus one अनि ए छ हो। ओके, टी माइनस वान छ भने अब चाहिँ मैले के गरेँ, एमएलटी माइनस टू, ठिक छ, इक्वल्स टु ए, अनि टी माइनस वान भनेको वान बाई टी होइन, वान बाई टी हो, हो कि होइन? वान बाई टी हो। सो यो टीलाई मैले उता फालेँ, T into MLT minus two equals to A. So A को डाइमेन्सन के हुने भयो? एमएलटी माइनस वान हुने भयो, ठिक छ? किनकि टी वान छ, यहाँ प्लस गयो भने तपाईँ सल्भ त गर्न आउँछ नि त्यो। यसको पावर माथि वान हुन्छ, वान प्लस माइनस टू भनेको कति हुन्छ? टी माइनस वान भइदिन्छ। यो त सल्भ गर्न आउँछ नि। सो ए को डाइमेन्सन त यति भयो। सो ए को dimension MLT minus one, MLT minus one, MLT minus one एउटा योमा छ, दुईवटामा छ। सो यो दुईवटा एन्सर हुने भयो, दुईवटा काटिदिनुहोस्, छैन योमा। अब यो दुईवटाबाट एन्सर कुन हुन्छ? Let's check out. अब यो चेक गर्नु पऱ्यो, होइन? एफको लागि, बीको लागि चेक गर्नु पऱ्यो। सो यो सेम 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 प्रोसेस जाने हो क्या। ल पज गर्नुहोस् त यो भिडियो, आफैले सल्भ गर्नुहोस्, आफैले फास्ट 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 भयो सल्भ तपाईँको। यो टी डिभाइड गरिदिनुहोस्, होइन? टी स्क्वायर डिभाइड गयो तल। So MLT minus four is to B. So यो हाम्रो MLT minus four is B. So बीको dimension के भयो? MLT minus four, MLT minus four यो तलवाला छ। एमएलटी माइनस वान फर्स्टको ए को भयो डाइमेन्सन, बीको के भयो? MLT minus four. So this is our answer. सजिलो छ। हामीले इक्जाममा लुरे पारामा गर्ने होइन, एकदम फास्ट फास्ट गर्ने हो, एकदम फास्ट फास्ट गर्ने हो, ठिक छ? ठिक छ, ओके। 36 नम्बर क्वेसन हेरौँ, 36 नम्बर क्वेसन हेरौँ। 36 नम्बर क्वेसन हेरेर भाग्ने होइन। जसले जसले सोध्छ मलाई फर्मुला आउँदैन, ए मलाई फर्मुला आउँदैन, म यो बुझ्न सक्दिनँ यो भिडियो, सबैले सक्छन् क्या। जसलाई फर्मुला आउँदैन त्यसले पनि सक्छ, ठिक छ? सो टेन्सन नलिनुहोस्, बिस्तारै गरौँ, सबै गरौँ। Okay, the dimension formula of latent heat. Latent हिटको तपाईँले डाइमेन्सन निकाल्नुपर्छ। ल्याटेन्ट हिट भनेको थाहा छ तपाईँलाई? ल्याटेन्ट हिट भनेको इनर्जी, क्यू भनेको इनर्जी हो, क्यू बाई एम। सुन्नुभएको छ ल्याटेन्ट हिटको फर्मुला? ल्याटेन्ट हिटको फर्मुला सुन्नुभएको छ? क्यू बाई एम, होइन? इनर्जी, क्यू भनेको इनर्जी हो क्या। क्यू भनेको के हो? इनर्जी हो दाइ। क्यू भनेको इएनइआरजिवाई इनर्जी हो। अनि एम भनेको के हो? मास हो, होइन? मास हो, ठिक छ। यहाँ के भनेको छ? कति अमाउन्ट अफ हिट हुन्छ क्या, कति अमाउन्ट अफ, यो हिट इनर्जी हो क्या, क्यू भनेको हिट इनर्जी हो क्या, कति अमाउन्ट अफ हिट हुन्छ 1 केजी मासमा भन्न खोजेको हो क्या, भनेको लेटेन्ट हिट हो, ठिक छ। फर्मुला बिच नबिर्सनुहोस्, क्यू बाई एम वा इनर्जी बाई मास भने पनि हुन्छ। क्यू बाई एम भनेको पपुलर फर्मुला हो, टेन्सन नलिनु। जब हामी हिट एन्ड थर्मोमा पस्छौँ नि, हिट एन्ड थर्मोडाइनामिक्समा, त्यतिखेर म क्रिस्टल क्लियर गरिदिन्छु यो च्याप्टर, ठिक छ। सो अब भन्नुहोस् त, क्यू भनेको त इनर्जी हो, इनर्जीको डाइमेन्सन के हो? मैले भनेको थिएँ घोक्नको लागि ML two T minus two. एमको के हो? एमै हो दाइ, मासको त मासै हुन्छ नि त। सो एमको cat cancel, L two minus two. This is our dimension of latent heat. L two T minus two, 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 M zero, ठिक छ। This is answer. यसलाई यसरी पनि लेख्न पाइयो, M zero L two T minus two, ठिक छ। This is our answer, ठिक छ। चित्त बुझिरहेको छ? 37 नम्बर क्वेसन हेरौँ, 37 नम्बर एउटा लास्ट क्वेसन हेरौँ, त्यसपछि हामी यो भिडियोलाई यहीँ एन्ड पार्छौँ। The ratio of tension and surface tension has dimension of. हेर्नुहोस् है, यो क्वेसन बहुत इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, सबभन्दा बढी कन्फ्युजन हुने खालको क्वेसन हो यो। स्टुडेन्टहरूलाई थाहा नै हुँदैन क्या, टेन्सन भनेको फरक र सर्फेस टेन्सनको फरक नै थाहा हुँदैन, अनि एन्सर टिक लगाएर आउँछ यो 0 0 0। अब सुन्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। टेन्सन भनेको, ए मैले त खासै डिस्कस गरिसकेको छु यो टेन्सनको बारेमा। टेन्सन भनेको के हो दाइ? टेन्सन भनेको भन्नुभएको थियो के हो? फोर्स हो दाइ, हो। यसको डाइमेन्सन र यसको डाइमेन्सन सेम, तर सर्फेस टेन्सनलाई के भनिन्छ? सर्फेस टेन्सन भनेको दाइ फोर्सलाई डिभाइड गर्ने लेन्थले हो, फोर्स बाई लेन्थ हो। फरक यति मात्र हो। सर्फेस टेन्सन र टेन्सनमा फरक के हो? यो चाहिँ सर्फेस टेन्सनको डिभाइड लेन्थ हुन्छ, हो, ओके हो रे। त्यसपछि के भनेको छ? The ratio of tension, ratio of tension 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 by surface tension, surface tension. अलिकति मेरो ह्यान्डराइटिङ जापानिज छ, ठिक छ, बुझ्नुहोस् मिलाएर। टेन्सन भनेको के हो ल भन्नुहोस्। टेन्सन भनेको दाइ फोर्सको डाइमेन्सन हो, एमएलटी माइनस टू, ठिक छ। सर्फेस टेन्सनको डाइमेन्सन के हो दाइ? सर्फेस टेन्सनको डाइमेन्सन हो फोर्सको लेन्थ हटाइदिने, यो लेन्थ हटाइदिने होइन। सो एम टी माइनस टू, साइडमा निकाल्नुहोस् न, फोर्सको हाल्नुहोस्, लेन्थको हाल्नुहोस्, लेन्थ लेन्थ काट्नुहोस् होइन, अनि आउँछ यो हो। अब के भयो? अब काटिदिनुहोस्, एमएम काट्यो, T minus two T minus two काट्यो, बाँकी के बच्यो? एल बच्यो दाइ। सो रेसियो के भयो? एल भयो दाइ। के भयो? एल भयो दाइ। So L is our answer, खतम। सो साथीहरू आजको लागि यति नै, सायद यति नै। ओके, भेट्नेछौँ नेक्स्ट पार्टमा। भिडियो कस्तो लागिरहेछ, मजा आइरहेछ कि छैन, रिभिजन प्रपरली भइरहेछ कि छैन, त्यो मलाई पक्कै जानकारी गराउनु होला होइन। मलाई लाग्छ A1 video छ, नो डाउट, जो बुझेको छैन त्यसले पनि बुझ्छ, ठिक छ। 100% यही क्वेसनहरू तपाईँको इक्जाममा आउँछ, योभन्दा बाहेक क्वेसन आउनै सक्दैन, चान्सै चाहिँ छैन क्या, 0% चान्सेस छ। मैले भनेको छु नि, प्लस 100 भन्दा बढी क्वेसनहरू गराइदिन्छु, टेन्सनै नलिनुहोस्, ठिक छ। ओके,